नमस्कार अनि स्वागत छ दर्शकबिन युटिभी नेपालमा। फेरि पनि हामी आइसकेको छु र दर्शकबिन हेर्न सक्नुहुन्छ यतिखेर हामी राष्ट्रपति भवन शीतल निवासको पार्किङमा छौँ र हामीले गाडीहरू यहाँ राखिराखेको छ। अबको केही बेरमा शपथ ग्रहण भइराखेको छ हाम्रो भावी प्रधानमन्त्री बालेन शाहको र त्यहाँ कस्तो गतिविधिहरू भइरहेछ, कस्तो शपथ ग्रहण कार्यक्रमहरू भइरहेको छ, त्यसको थप अपडेट हामी दिनेछौँ। र हामी यतिखेर शीतल निवासको पार्किङमा आइसकेको छौँ र हामी अब केही बेरमा जानेको छौँ। त्यस्तै गरेर हामीले अब बालेन शाहको केही बेरमा शपथ ग्रहण सुरु हुने नै छ र यतिखेर हामी पार्किङ क्षेत्रबाट यहाँ प्रवेश क्षेत्र यो हेर्न सक्नुहुन्छ शीतल निवासको र हामी यहाँ आइसकेको छ। हाम्रो क्यामेराम्यान टिमहरू सबैजना रेडी भइसकेको छ र हाम्रो साथमा हामीलाई एसिस्ट गरिराख्नु भएको छ विवेक विक्रम शाहजी हुनुहुन्छ हामी साथमा र अबको केही दृश्य अपडेटहरू जानकारी गराउनेछ। त्यस्तै गरेर अहिले पार्किङमा 4 नम्बर क्षेत्रका उम्मेदवार, स्वतन्त्र रूपले 4 नम्बर क्षेत्रमा उम्मेदवार हुनुभएको केम सिंहजी पनि अहिले पार्किङमा हामीलाई भेट्नुभयो र अहिले उहाँ पनि प्रधानमन्त्रीको शपथ ग्रहणमा केमजी के छ गइराख्नु भएको छ, कसरी के गरिराख्नु भएको छ, यसको बारेमा सानो जानकारी पाउनु, आफ्नो सानो परिचय दिँदै पनि।
म केम सिंह, क्षेत्र नम्बर 4 को उम्मेदवार। अब के छ भने युवाले देश चलाउनु पर्ने, युवाले देश चलाउनको लागि एउटा नेतृत्व लिइरहेको छ र त्यसमा एकदम प्राउड फिल भइरहेछ अहिलेको टाइममा।
तपाईँहरू जस्तो जेनजी देशमा युवा आउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, तपाईँहरूले त्यो सोच लिएर हिँडेको मान्छे र आज एउटा जेनजी लिडरले भनौँ नि हाम्रो पिएमको प्रधानमन्त्रीको शपथ ग्रहणमा तपाईँ पनि आउनु भएको छ, एउटा परिवर्तनको सोच राखेर अब के देशले त्यो लेभलको मुहार फेर्छ, कस्तो परिवर्तनहरू आउन सक्छ, के भन्न चाहनुहुन्छ? किनभने तपाईँ पनि एउटा जेनजीको अभियन्ता नै हुनुहुन्छ, त्यसको बारेमा जानकारी गराउनु साथसाथै तपाईँले अब के भन्नु चुनावी उम्मेदवार हो किन प्रतिनिधि सभाको सदस्यको उम्मेदवार पनि हुनुहुन्छ, सो छोटो मिठो यसको बारेमा जानकारी गराइदिनु पर्यो।
अब देशले नयाँ मुहार फेर्नेछ र यो आशा मात्र होइन कि अब यो विश्वास पनि रह्यो र युवाले नेतृत्व गर्दाखेरि जो देशलाई विकासको उन्मुक्ततामा लिएर जान्छ भन्ने अठोटका साथ अगाडि बढिरहेको छ। र मेरो एउटा जुन चारवटा बुँदामा एउटा बुँदा बालेनज्यूले काठमाडौँमा जाममुक्त एरिया बनाउँछु भन्ने एउटा त्यो टिप्पणी पनि राख्नुभएको छ, मलाई त्यसमा एकदम खुसी लागिरहेछ। र आगामी दिनमा नेपालको नयाँ नेपाल बन्छ भन्ने विश्वासमा हिँडिरहेको छु।
धन्यवाद, खुसी लाग्यो केम्सजी। अहिले शपथ ग्रहणको बेलामा भेट फेरि पनि हुने नै छ, अहिलेको लागि धन्यवाद, thank you. शपथ ग्रहण हुने ठाउँमा हामी पुगेर त्यहाँको यथार्थ अवस्था, को को आउनु भएको छ, पाहुनाहरू कस्तो भइरहेको छ, सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेको लागि युटिभी नेपाल हेर्दै गर्नुभयो।
अब मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिवारजनसहित सामूहिक तस्बिर लिने प्रयोजनका लागि सरिक भइदिनु हुन नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिइसक्नु भएको छ र यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहका परिवार, उहाँकी श्रीमती सबिना काफ्ले र छोरी हामीले यति बेला देखिरहेका छौँ यो दृश्यमा। मन्त्री बालेन्द्र शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ र यति बेला परिवार सहित फोटो सेसनको कार्यक्रम हुँदैछ। राष्ट्रपति कार्यालय शीतल निवासबाट हामीले यो प्रत्यक्ष प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा आजै मात्रै नियुक्त गर्नुभएको हो र अहिले भर्खरै उहाँलाई पद तथा गोपनीयताको शपथ पनि गराउनु भएको छ राष्ट्रपति पौडेलले। र नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले एउटा इतिहास कायम गर्नुभएको छ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय। माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, संचार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानून न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण। माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक।
प्रचलित कानुनको पालना गर्दा बाहेक।
नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ एकदम चर्चित व्यक्ति रिषी धमलाज्यू र युटिभी नेपाल हेरिराख्नु भएको उहाँ। सर नमस्कार। आज प्रधानमन्त्रीजीको जुन शपथ ग्रहण थियो, तपाईँलाई स्पेसल रूपले त्यहाँ बोलायो, स्वागत गर्यो, के भन्न चाहनुहुन्छ? अहिलेको भावी प्रधानमन्त्री बालेन्द्र शाह आइराख्नु भएको छ, पूर्व मेयर पनि हो, तपाईँको झन् निकटता पनि छ पहिल्यैदेखि, यसको बारेमा प्रष्ट रूपमा भनिदिनु पर्यो।
अनि बालेन शाह त राम्रो गर्नुभयो होइन, राम्रो भएको छ। हामी सबैले सहयोग गर्नुपर्छ। अहिले देशले युवा खोजेको छ र यसपटकको निर्वाचनको म्यान्डेट पनि युवामा थियो होइन, वैकल्पिक शक्तिमा थियो, परिवर्तनको लागि थियो, विकासको लागि थियो, समृद्धिको लागि थियो, भ्रष्टाचार अन्त्यको लागि थियो, सुशासनको लागि थियो। अब को एक्सन हेर्नुपर्छ, प्राइम मिनिस्टरको एक्सन के हुन्छ र उहाँ कसरी अगाडि बढ्नुहुन्छ र प्राइम मिनिस्टरले गर्ने कामहरू के के हुन्छ त्यसमा भर पर्छ। किन देशमा अहिले समग्र विकास हाम्रो एजेन्डा हो, देशको प्रगति उन्नति हाम्रो एजेन्डा हो। देशले अहिले खोजेको नेतृत्व भनेको एकदम शालीन हुनुपर्छ। बालेनजी कम बोल्नुहुन्छ, उहाँ काम बढी गर्ने एउटा सोच भएको व्यक्ति पनि हो। त्यसैले अहिले मेरो प्रधानमन्त्रीलाई समर्थन छ, सहयोग छ।
र प्रधानमन्त्रीले राम्रोसँग काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ, जनप्रिय बन्नुपर्छ र संसार परिवर्तनशील छ, जनतामा विकास र समृद्धिको चाहना छ र जनताको चाहना अनुसार काम गरेर प्राइम मिनिस्टरले चाहिँ अहिले डेलिभरी दिएर युवाहरूलाई रोजगारी दिएर बन्द भएका उद्योग धन्दाहरू सुचारू गरेर देशमा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर, किनभने हाम्रो देश सबैभन्दा आज बिग्रिएको कारण, देशले प्रगति गर्न सकेका कारण, देशले उन्नति गर्न सकेका कारण चाहिँ भ्रष्टाचारको कारण हो।
के छ दाइ नयाँ नौलो हालखबर तपाईँको?
किनभने राजनीतिक नेतृत्व भ्रष्ट भयो, उनीहरूले व्यक्तिगत स्वार्थको लागि काम गरे, देश र जनताको लागि काम गर्दै भए यो अवस्था आउँथेन। त्यसैले अब अहिलेको नयाँ सरकारले चाहिँ बालेन शाहको नेतृत्व सरकारले गर्नुपर्ने कामहरू धेरै छ। आज म 4 बजे यो सरकारले गर्नुपर्ने काम र हामीले कसरी अब चाहिँ यो सरकारलाई दबाब दिने काम गर्नको लागि फेरि यो सरकारलाई सफल पार्न र यो सरकारका छ नि योजनाहरू, कार्यक्रमहरू, रोडम्यापहरू छन्। यो सरकार
दबाब बन्दा पनि हजुरको सहकारी, किनभने तपाईँको पनि चाहना थियो यतिको युवा आउनुपर्छ लिडिङ गर्ने।
होइन, मैले त सुरुदेखि नै
तपाईँ त सञ्चारकर्मी हुँदाखेरिदेखि नै तपाईँको यो बोलेको मान्छे हो कि हो किन?
युवाको पक्षमा बोलेको मान्छे, म त आज निकै खुसी छु होइन। युवाहरू नेतृत्वमा आउनुपर्छ, युवाहरूले अगाडि बढ्नुपर्छ भनेर मैले भनेको कुरा पुरा भयो। त्यसैले म आजको दिन युवाहरूलाई नै सपोर्ट गर्ने, युवाहरूकै लागि काम गर्ने एजेन्डा बोकेको मान्छे भएर मेरो चाहिँ स्पष्ट अडान के छ भने अब देशको समग्र विकासमा, देशको समग्र उन्नतिमा, प्रगतिमा र भ्रष्टाचारीहरूलाई कारवाही गरेर देशलाई सुशासन दिन बालेन शाहको नेतृत्व सरकार सफल हुनुपर्छ। यसको विकल्पै छैन, विकल्पै छैन। यो सरकारले काम गरेन भने अब आउने सरकार कुनै पनि काम गर्न सक्दैन। यो अवसर हो जनताको र जनताको मत पनि त्यही छ कि यो सरकारले काम गर्नु पर्यो, यो सरकारले अवसर गुमाउनु हुँदैन।
हो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई,
ल
आसिका तामाङ आइसक्यो।
आइसक्यो, ए आउनु।
उहाँ हजुर।
केही प्रतिक्रिया दिनुहोस् न आजको। होइन, पर हुनुभयो।
आसिका के भन्नुहुन्छ? बालेन शाहलाई प्रधानमन्त्री नियुक्त हुनुभएको छ, कसरी बधाई दिनुहुन्छ?
Happiest person in the world.
हो, एकदमै।
देश र जनताका लागि जुन
कतिको अपेक्षा गर्नुभएको छ बालेन शाहले कस्तो काम गर्नु होला, के छ आशा अपेक्षा के छ तपाईँको चाहिँ?
उहाँले एकदम राम्रो काम गर्नुहुन्छ, राम्रो नीति ल्याउनुहुन्छ, राम्रो नियम। हामी सबै सांसदहरूले, नयाँ जति सांसदहरू हुनुहुन्छ, नयाँ नीति नियम बनाउँछौँ, देशलाई अघि बढाउँछौँ, भ्रष्टाचार अन्त्य गर्छौँ।
अब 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 आशिकाजी,
होइन, हजुर पनि मन्त्री बन्ने चर्चा थियो, किन के भयो? मन्त्री बन्ने चर्चा थियो हजुरको, के भयो?
अब नेपाली जनताले सार्वजनिक स्थानमा पार्किङ चार्ज तिर्नुपर्छै पर्दैन? सार्वजनिक स्थानमा पार्किङ गर्दा चार्ज तिर्नुपर्छ पर्दैन नेपाली जनताले?
ओ
एकदमै शुभकामना छ, कार्यकाल एकदमै सफल होस्, सुखद होस्, जनताले चाहेको जस्तो गरी काम गर्न सकोस्, न्यायपूर्वक अनि जनता प्रेमी भएर काम गर्न सक्नुहोस्, यही छ शुभकामना।
हजुर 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 हजुर। अब तपाईँ स्थानीय तहमा उठ्ने मात्रै कि अब उहाँ मेयर साहब जस्तै अब सङ्घीय संसद हुँदै अब मन्त्री प्रधानमन्त्री बन्ने अब?
5 वर्ष म मेरो जनतालाई दिएको जे वचन छ, 5 वर्ष म स्थानीय सरकारमा सेवा गर्छु भनेर मैले मेरो दिएको कमिटमेन्टबाट यताउति जाँदिनँ।
हो हजुर।
5 वर्ष मजाले महानगरमै काम गर्छु।
त्यसपछि केन्द्रीय राजनीतिमा फर्कनुहुन्छ तपाईँ पनि, अगाडि बढ्नुहुन्छ?
धेरै लामो समय छ, देखा जाएगा।
हो।
वीरगन्जबाट तपाईँ जुन आउनु भएको छ एउटा योद्धा युवा होइन, सबैजना एकदम वाउ भएर ऊ भइराखेको छ, कस्तो फिल भइराखेको छ तपाईँलाई अहिले यो पिएमजीको होइन शपथ ग्रहण हेरेर आउनुभयो, तपाईँ एउटा छुट्टै तरिकाले सबै वीरगन्जवासीहरू त्यत्रो क्रेज एउटा देखिरहेको छ, दुई शब्द राखिदिनु पर्छ। झन् हिजो शपथ ग्रहण गरेको मान्छे, यसलाई
एकदम एकदम राम्रो लागेको छ र जुन जनताले अपेक्षा गरेर यो चाहिने हामीलाई मत दिनुभएको छ, त्यो चाहिने आजदेखि चाहिने त्यो अब वर्कमा जाने कुराहरू भयो र पहिलाको भन्दा पनि अहिलेको तपाईँ काम गर्ने टिमहरू, काम गर्न चाहिने क्षमता भएको व्यक्तिहरूलाई चाहिने ल्याएर अब काम गर्न चाहिने बेला आएको छ। अब हेर्दै जाउँ, सब ठिक हुन्छ भनेर भन्नु
पर्साको मुहार अब परिवर्तन हुन्छ, किनभने तपाईँ एउटा त्यहाँको युवा, अझ पनि तपाईँले त्यो त धरातल त्यो जमिनसँग एउटा खेलेर बुझेको, त्यहाँको माहौल के छ सबै कुरा तपाईँले निकटबाट निहालेको व्यक्ति हो किन?
एकदम हुन्छ।
त्यो कारणले गर्दा सम्पूर्ण धेरै व्यक्तिहरू थिए त्यहाँ, तर तपाईँलाई एउटा एकदम अनेस्ट रूपले उहाँहरूले भोट गरेर तपाईँलाई चुनाव विजय गराएर यहाँसम्म पुगाउनु भएको छ। र हिजो पनि जुन देख्नुभयो एउटा क्रेज वीरगन्जमा होइन, हाम्रो सुशीलजीले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, त्यो शब्दलाई कसरी परिपूर्ण गरिदिनुहुन्छ?
अब तपाईँले त्यो शब्दमा जुन जनताले हामीले विश्वास र आशा गरेर भोट दिनुभएको छ त्यसमा चाहिँ नि हाम्रो पार्टी, यो सरकार र हामी एकदम पूर्ण रूपमा जनतामुखी हुनेछु भनेर तपाईँले भन्न चाहन्छु।
एकदम सर्टमा एउटा लास्ट भनिदिनु, तपाईँले भोजपुरीमा शपथ ग्रहण गर्न पाउँदा र चेष्टा तपाईँले पर्साबाट फर्स्ट व्यक्ति हुनुहुन्छ, पहिला आफ्नो प्राथमिकता राख्नुभयो कि म भोजपुरीमा शपथ ग्रहण गर्छु, कस्तो फिल भयो र किन यो मनमा आयो यो कुरा?
यस्तो हो नि, अब भोजपुरी भनेको हाम्रो मदर ल्याङ्ग्वेज भयो, जे पनि भए पनि त्यो मदर ल्याङ्ग्वेज भयो र त्यहाँ हामीले हुर्केदेखि नै भोजपुरी बोलेको छौँ होइन। त्यसैले आफ्नो भाषामा चाहिने संसदमा शपथ ग्रहण गर्न पाउँदा अत्यन्त खुसी महसुस गरेको थिएँ। आफ्नो पहिरन, आफ्नो वेशभूषा लगाउँदाखेरि एकदम खुसी महसुस गरेको थिएँ।
युटिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जुन प्रतिक्रियाहरू आएको थियो, समर्थन गरेको थियो र चुनाव अगाडि पनि तपाईँको इन्टरभ्यू लिँदा एकदम नै उत्साहित भएको थिएँ। तपाईँले जुन लक्ष्य सपना लिएर जुन पर्साबाट एउटा अठोट युवा भएर आउनु भएको छ, सम्पूर्ण कुरा त्यही अनुसारले तपाईँ बाचा पुरा गर्ने नै हुनुहुन्छ। फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।